खेला 100 गुणा ठुलो छै मेरी गुरु राजे कान्छी देवी।
हेर बाबु म यसै कन्या देवी आउँदा आहा यसै एका दिन हेर बाबु चोखो माना गरी देहु। हेर बाबु यो हो कन्या बालाको हो जिहु चिरिङ चिरिङ भएको पनि त्यही बेला आउँछ उसको पक्की खुलाइदिन्छ। हेर बाबु अहिलेसम्म केही पनि।
बडो चोखो निधो गरी ल्याउला लौ टिकाको धोप दिउला तिम्रो।
कुन ठाउँको कन्या देवी हो नि?
तिमीले यसै कन्या कुमारीलाई कति साल कति महिनादेखि छोएको थियो, कुन घडीमा छोइल्याएको थियो।
हेर बाबु यसै कन्या बालाको हो। हेर बाबु पहिले यो हो भन्दा आधा वर्ष अगाडि एउटा कुम्बी जस्तो बोकी लाँदा त्यति हेर उसको आँखै देवी थाना पुग्दा यसको जहिले जिउ सिरिङ सिरिङ बनाइकन यसको अहिलेसम्म पाएको छैन। हेर बाबु अहिलेसम्म यसले केही गर्न सक्ने छैन। हेर बाबु पहिला
लौ त तिमीले 8औं वर्ष अगाडिदेखि छोएछौ तिम्रो मन्दिर यसै चेली बालिकाको कारागृहदेखि कहाँ छ त कता छ त?
हेर बाबु यसै कन्या बालाको हो घर धुरा भन्दा पश्चिमतिर पर्छ। हेर बाबु अहिलेसम्म यो हो आला पाला को हो चिहु सिरिङ सिरिङ बनाइकन ल्याउँछ। अहिलेसम्म यो हो आला पाला जहिले भागा मन्थन मात्र गरिराख्छ जहिले अबसम्म।
अब भागा बन्धन गरिराख्ने छैन कान्छी देवी तिमी बडो शक्तिशाली। लौ त तिमी हामीले चलाइ ल्याउँदाखेरि बोलाइ ल्याउँदाखेरि तिमी साथ दियो बत्ती लिन्छौ कि लिँदैनौ?
सरी।
हेर बाबु मेरो गुरु भेटे पछि हेर बाबु मेरै गुरु लेहे यो हो कार्तिक पूर्णिमासम्म साता सन्तान पुरैकन। हेर बाबु अहिलेसम्म दियो बत्ती खाने टुङ्गो छैन।
तपाईँ यहाँ बसेर भिडियो लिनु त ज्यू।
हेर बाबु अहिले मेरो
त्यहाँ बसेर सरी ज्यू।
तिम्रो गुरुलाई खोजौला म चेला बालाले चलाइ ल्याउँदाखेरि कसो होला?
हेर बाबु मलाई खुसी लागिरहेछ। पहिला मलाई यो हो भन्दा सारा महिना दिन को हो दिन लाग्दा गर्दा छोरी आउँदा अहिलेसम्म यसो जिउ केही भएको छैन। जहिले जहाँ तहाँ त्यही छोपी ल्याउँछ। हेर बाबु यसलाई पहिलादेखि सुही।
अब त भल पन्जाको सामुने विवाह पर्दा मनमा हिँड्दाखेरि छोप्न पाउने छैन। फेरि यसै आला बालालाई पापी पखण्डीको आरोप आउला, नराम्रो नराम्रो बाली गरिएला, छर छिमेकीले कुरा काटिएला।
हेर बाबु अहिलेसम्म उसको गुरो टुङ्गा लागेको हो छैन। हेर बाबु पहिला आउँदा उसको जिहु सिरिङ सिरिङ बनी आउँदा यो हो 7 महिना भन्दा अगाडिको हो दिनमा यो हो आला बाला को हो चोखो पिरा दिही कहिले भएको छैन। हेर बाबु अब
अब चोखो निथो गरी ल्याउला म चेला बालाले डाकी डाकी ल्याउला पुर्ने पञ्चमी छेका पारेर तिमीलाई।
हेर।
तिम्रो म मन्दिर सजाए सजाए बोलाउला खेलाउला हामी गुरु चेला भएर नाचौला सँगै सँगै हिँडौला सय ज्ञान बढाउला।
यसरी चाहिँ गर्नु न, यसरी चाहिँ गरेको राम्रो हुन्छ क्या।
यसै कन्या बालाको हो ज्यान दिन सक्छु पहिला मेरो यो हो कन्या बालाको हो लत्ता गत्ता छोरी गर्न एउटा आला बालाको हो अहिलेसम्म यही देवी निस्केको हो छ तर यो हो आला बालालाई पहिला भन्दा यो हो 8 वर्ष भन्दा अगाडि यसले पहिला आमा केसी खाला भुङ्गी बेकी गाला चुकी चेचा मुगी चेबा गिनी चेला चिन्ची चोसी नाची माका चिची पोची नासी नैसा मुची केची माखा हिची लेसी नाइखा सिकी मसो माखा हिही।
लौ त तिमी कान्छी बहिनी देवकै भाषामा बोलौ, बला पन्जाले बुझ्ने गरेर बोलिदेऊ।
स्याहार्नु भाषा स्याहार्नु भाषा जस्तो लाग्छ।
साहा गे महा कहा देसी खाला सेङ्गी रूपा खाही जाला हेर बाबु मासी ताको रिन्चे माला खासी जाला नेची धोका बाजी खैसी गाला होरे साका सन्तान झेकी जाला हेर सीमा।
दुःख मनै छैन तर तिमीले त्यसो गर्न पाउने छैन मेरी गुरु राजै।
हेर बाबु यो हो भन्दा एक हप्ता
भाषा यो के भाषा यो?
त्यही त, खै उताको भाषाहरू जस्तो तामाङ भाषा हो क्या खै।
अगाडिको दिनमा आफ्नै घर छोरा यही कन्या बालालाई आफ्नो लामा जङ्ग्री राखिकन लक्क चक्क गरिकन लत्ता गत्ता छोरीकन उसको अहिले जिहु पाएको छैन। हेर पहिला यो हो भन्दा अगाडिको दिनमा यसले दियो बत्ती सम्झिकन उसले अहिलेसम्म केही गरिकन उसले अब उसको आफ्नो गुरु थापिकन आफै आफ्नो मन मन्दिर बस्ने छ। हेर बाबु अहिलेसम्म टुङ्गो भएको छैन। हेर
ठिकै छ अब ढुङ्गो लाग्नेछ यसै चेली बालिकाले जतागता पनि छोड्ने छैन। तर तिमीलाई कुन पर्वमा बोलाउँदा, तिमीलाई कुन महिना कुन पूर्णे पञ्चमीमा बोलाइल्याउ हामी।
हेर बाबु यसै कार्तिक पूर्णेसम्म हेरिकन यसै कन्या बालाको हो पक्की फुटैकन आफ्नो माना मन्दिर गइकन आफै सेवा सेल्सी गरिकन हेर आफै कहाँ सेवा देहे सेवा लसी खाला तर कहाँ एजु
तामाङ भाषा जस्तो लाग्यो कि है। सेल्सी भन्दाखेरि चाहिँ त्यही हो कि
खै
कान्छी बहिनी कान्छी खाला तर हेर बाबु चुसे चुन ठान्दी
रहेछ। म त उल्लु बनिरहेको क्या म त अघि है।
तर अघि चाहिँ अर्कै भाषा बोलिरहेको थियो क्या, डुक्पा भाषा जस्तो नि बोल्छ है अघि चाहिँ।
दोहो खामा बाबा भन्धन कुरा लाबा बिबा गेहेन मुला तर हेर बाबु नैसे पिन्बा सम्मन सिङ्गी किङ्गी हटाइ लसी मिला ngaha चुहु खाबा कार्तिक पूर्णे सम्मा च्यासी ngaha मिला तर हेर बाबु चुहु आला बाला सेहे लत्ता गत्ता खासी निसम चुहु देवी धन्छे च्याबा आजबा पिरा लोहो पिन्ची खालै।
बडो खुसी लाग्यो हाम्रो मन्दिरमा आयो, बडो आयो हामीलाई खुसी लाग्यो। ठिकै छ यसै चेली बालिकालाई पापी पखण्डीको नजर लाग्ला, पापी पखण्डीले बाटो काटिएला। तिमी कान्छी देवी बडो तिमीले दया बसिदेऊ माया बसिदेऊ हे मेरे गुरु। धोका होला नि झुटो होला हो।
झुटो छैन हेर बाबु यही कान्छी देवी साँची राखिकन यही आउने कार्तिक पूर्णेसम्म यसलाई चिन्ता गरी उहु आफै गुरु थापिकन आफै जाने छ। हेर बाबु, यसको गुरु कहाँ छ भने यसै ओहो राहा ढुङ्गाको छेउतिर बसिकन उसलाई केही कहार
घरभन्दा माथिको देखाउँछ मलाई चाहिँ।
ए उसको घरभन्दा माथि।
कहार गरी जाला। तर हेर बाबु, यसको गुरु चेहु तेरा चिङ्गी धुपा सिन्डी साला गासी नाला चुकी रिम्बा नाला सिन्डी चोखी राची रोखे बेखा हाना हाना होला।
अहिले त सक्दैन के।
तर हेर बाबु, हेर बाबु, मै हो कान्छी बहिनी साला धुप खाई जाने, गौरी धुप खाई जाने, सुप पेसा धुप खाई जाने, केला धुप खाई जाने, सारा सुनी धुप खाई जाने, काची धुप खाई जाने, साला धुप खाई जाने, मै हो कान्छी बहिनी।
बडो खुसी लाग्यो तिमी कान्छी बहिनी, बडो शक्तिशाली बडो तिमी हाम्रो मन्दिरमा यसरी बोल्यौ। भोलि पर्सि पनि यसरी नै हला पन्जाको सामुने बोल्नुपर्छ, धोका नहोस् है।
तर धोका छैन हेर बाबु, मह यसै कान्छी देवीको हो मन मन्दिर गइकन उसको जिउ छिरिङ छिरिङ गरी ल्याइकन शोभा सिंगे धुपा खाइकन उसको आफ्नो सीमा धुपा खाइकन चिरे धुपा खाइकन साला धुपा खाइकन उहु आफ्नो माना मन्दिर पुगिकन चेका थुन गरिकन आफ्नै जिउ छिरिङ छिरिङ भएको पनि आफै बाँधिकन आफै हिँड्ने गरिकन यसको गुरु थापिकन यसले जामा पोखरी लाइकन चेका सुँगे माला लाइकन जिकी थुम्बा सिंगे धुप सेनम निसी नाहम नाहा चुहु रङला माना मन्दिर तोन्सी खाला। तर हेर बाबु,
लौ त अब रिसै छैन रागै छैन, तिमी कान्छी बहिनी महारानी।
बुझ्यो कहानी सिन्धी।
लौ तिमीलाई हामीले बडो धुपबत्ती जलाई जलाई ल्यायो, खुसी लाग्यो। जामा पगरी पनि दिउँला तिमीलाई, सुना गए ट्याङ्रो दिउँला, डमरू त्रिशूल पनि दिउँला। रिसै छैन रागै छैन, लौ त हाम्रो मन्दिरमा आयो, हाँसौला खेलौला नाचौला।
सबैजना डबल छ, डबल भएर।
हेर बाबु, मह कन्ने देवी आइसकिकन आफ्नो मन मन्दिर बसिकन आफ्नो जिउ बाँधिकन यसै क्यार्सा गुम्बा घुमिकन आफै चेङ्गी ढुङ्गे ठाउँमा पुगिकन रिस्यम ठाउँमा पुगिकन चिङ्गे ठाउँमा पुगिकन सारा सुन्दोन चालै पल्लै ल्याइकन सातै बहिनीको धुप धुवर खाइकन यसै आला बाला आफ्नो सँग चन्दन चारै धुपा सेङ्गी धुपा रिठे साङ्गा धुपा रामा थुने मेलाको हो दिन आफै पहिरैकन आफै गइकन सेका थुनी।
गर्ने रिसाइ छैन रागै छैन मेरी गोरोलाई, बडो डाकी डाकी ल्यायो तिमीलाई, गौरी गाईको दुध दिउँला तिमीलाई।
हेर बाबु मह कान्छी देवी हेरी कन आहा महा को हो कोकै दिनमा रिन्ती माला मागी कन यसै सेका सुना ढाङ्री सुना सङ्ग्री सुना सेवा दिन्छ।
तिमीलाई रिठे माला दिउँला, रिठा माला पनि दिउँला। हामी अब एकै बोली सोधी सोधी ल्याउँछु, खोजी खोजी ल्याउँछु, भोलि झुटो नहोस् है भला पन्जाकै सामुने, झुटो भयो भने गाई मारे गए पाप लाग्ला, सात भाइ मारे गए पाप लाग्ला।
झुटो छैन हेर बाबु सातै बहिनी कान्छी देवी सम्झी औला तर हेर बाबु मह सातै बहिनी साँची राखी सातै सहार धुप चेहेक धुप साहा धुप महा धुप चेहे धुप साहङ धुप चेहेक धुप सातै बहिनी साँची राखी मह आफ्नो मन मन्दिर गहिकन यो हो चेखा थुन गरिकन बक्की कुलै ल्याइकन आफै चेखा रिङ्गी ठुसे माला कुन्छी रङ्नु निबा तर गाला गुरु सेहे पिन्बा गुरु माला किन्ची बिसम गाहा ज्याबा हाज्याबा तासी निला तर हेर बाबु गाहा चुहु कान्छी देवी सिर्री कान्छी खाबा बेला जहिले सिङ्गे धुपा जहिले राहार धुपा कहिले मर्ला धुपा जहिले साला धुपा योना हाइना पिङ्गेम बिसम तर चुहु आला बाला ताहा ज्याना चसी निलै।
यस्तो त गर्नै भएन है कान्छी बहिनी, तिमीलाई यसै कातुइके पूर्णे सम्ममा जसरी पनि तिमीले दियो बत्ती लिनै पर्छ, धुपबत्ती लिनै पर्छ, जामा पगरी लिनै पर्छ, ढोला ढ्याङ्ग्रो लिनै पर्छ, झुटो होला धोका होला नि पछि।
के कान्छी देवीले के झुटो बोल्ला तर मह यसै कति पुर्ने सम्म जामा पोखरी लाही कन ड्याङ्ग्रो ठरैकन रिठे माला लाही कन सेका धुन गरिकन मह आफ्नै देवी थाना पुग्ने छ है।
यो त बडो खुसी लाग्यो यसै चेली बालिकालाई, अब आराम देऊ तिमी कान्छी बहिनी रहेछौ, अब तिमीले आराम देऊ यसै चेली मान्छे कान्छी रानीलाई। भोलि भला पन्जाको सामुने गाडी घोडामा हिँड्दाखेरि फेरि यसरी नै समाउला, जनलोकको छेउमा समाउला लाज होला। अब जब हामीले बोलाउँछौ तब मात्रै आउनु, हामीले चलाइ ल्याउँदा मात्रै आउनु, बोलाइ ल्याउँदा आउनु, जहाँ पायो त्यही कमाउला। यसै चेली बालिकालाई होस बेहोस बनाउला, बाचा गरौँ बन्धन गरौँ, अब हामीलाई खुसी लाग्यो। गाडी घोडामा हिँड्दाखेरि यसै चेली बालिकालाई होस बेहोस बनाउला, तिमीले जहाँ पायो त्यही छोप्न पाउने छैन हे मेरी गुरु कान्छी बहिनी तिमी। बडो आराम देऊ, बडो खुसी लाग्यो, बडो शक्ति देऊ यसै चेली बालिकाको। दोरी सतो हटाइदेऊ, रोग कष्ट भए रोग कष्ट हटाइदेऊ, पापी पखण्डीको खेला भए पापी पखण्डी हटाइदेऊ। बडो जोगाइलैछौ तिमीले, बडो बचाइ लैजाऊ है मेरी गुरु कान्छी बहिनी।